नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेपमा। आजको भिडियोमा हामी आउँदै गरेको वैशाख 26 गतेको खरिदारको परीक्षाको लागि महत्त्वपूर्ण रहेका प्रश्नहरू अभ्यास गर्नेछौँ। कृपया भिडियो पज गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला अथवा कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, विश्व आतंकवाद सूचकाङ्क 2026 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? विकल्पहरू रहेको छन् अप्सन ए 89औँ, अप्सन बी 99औँ, अप्सन सी 109 र अप्सन डी 107औँ। हजुरहरू मिलाउने प्रयास गर्नुहोला र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 89औँ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको हालसालै साक्षर भएको जिल्ला कालीकोट कहिले साक्षर भएको हो? नेपालको हालसालै साक्षर भएको जिल्ला कालीकोट कहिले साक्षर भएको हो? र विकल्पहरू रहेको छन् अप्सन ए विक्रम सम्वत 2082 साल असोज 9 गते, अप्सन बी विक्रम सम्वत 2082 साल जेठ 4 गते, अप्सन सी विक्रम सम्वत 2082 कार्तिक 2 गते र अप्सन डी रहेको छ विक्रम सम्वत 2082 वैशाख 7 गते। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए विक्रम सम्वत 2082 असोज 9 गते। र यसै गरी प्रश्न नम्बर 3 रहेको छ, भारतद्वारा स्पेस डकिङ कहिले गरिएको हो? भारतद्वारा स्पेस डकिङ कहिले गरिएको हो? र विकल्पहरू यस प्रकार रहेको छन् अप्सन ए सन् 2019 जनवरी 10, अप्सन बी सन् 2024 फेब्रुअरी 20, अप्सन सी सन् 2025 अक्टोबर 12 र अप्सन डी रहेको छ सन् 2025 जनवरी 16। र यस प्रश्नको सही उत्तर रहेको छ सन् 2025 जनवरी 16। र यसै गरी प्रश्न नम्बर 4 रहेको छ, 16औँ योजना आर्थिक वर्ष 2081-82 देखि 85-86 अनुसार देहायमध्ये कुन सूचकाङ्क समृद्धिसँग सम्बन्धित छ? 16औँ योजना आर्थिक वर्ष 2081-82 85-86 अनुसार देहायमध्ये कुन सूचकाङ्क समृद्धिसँग सम्बन्धित छ? यो प्रश्न हिजो भर्खर नै भएको बागमती 5औँमा सोधिएको प्रश्न हो र विकल्पहरू यस प्रकार रहेका छन्। अप्सन ए सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, अप्सन बी राष्ट्रिय एकता, सुरक्षा र सम्मान, अप्सन सी उच्च र समतामूलक राष्ट्रिय आय र अप्सन डी रहेको छ परिष्कृत एवं मर्यादित जीवन। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी उच्च र समतामूलक राष्ट्रिय आय। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, क्युआर कोडको आविष्कार कसले गरेका हुन्? क्युआर कोडको आविष्कार कसले गरेका हुन्? विकल्पहरू यस प्रकार रहेका छन्। Option A Bertrand Meyer, option B Luther W Lamson, option C Masahiro Hara र अप्सन डी रहेको छ सतोशी नाकामोटो। र यस प्रश्नको सही विकल्प रहेको छ option C Masahiro Hara, option C Masahiro Hara. यसै गरी प्रश्न नम्बर 6 रहेको छ, 16औं योजनामा साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 16औं योजनामा साक्षरता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? विकल्पहरू रहेका छन् अप्सन ए 75%, अप्सन बी 58%, अप्सन सी 80% र अप्सन डी 85%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी 85%। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, दीर्घकालीन सोच 2100 अन्तर्गत लिइएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? दीर्घकालीन सोच 2100 अन्तर्गत लिइएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? र यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए 10वटा, अप्सन बी 20वटा, अप्सन सी 30वटा र अप्सन डी 40वटा। र यसै गरी यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 10वटा। र यसै गरी प्रश्न नम्बर 8 रहेको छ, आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको कुल जडित विद्युत क्षमता कति पुर्याउने लक्ष्य राखेको छ? आर्थिक वर्ष 2082-83 को बजेटले नेपालको कुल जडित विद्युत क्षमता कति पुर्याउने लक्ष्य राखेको छ? विकल्पहरू रहेको छन् option A 4600 megawatt, option B 4800 megawatt, option C 4000 megawatt र अप्सन डी रहेको छ 4500 मेगावाट। र यस प्रश्नको सही विकल्प रहेको छ 4800 मेगावाट। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? 17औं ब्रिक्स शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन् option A Dubai, option B ब्राजिलको Rio de Janeiro, option C Paris, option D Canada. र यस प्रश्नको सही विकल्प रहेको छ option B Rio de Janeiro, Brazil. यसै गरी प्रश्न नम्बर 10 रहेको छ, नाटो शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? नाटो शिखर सम्मेलन 2025 कहाँ आयोजना गरिएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन् option A Hague, Netherlands, option B Brazil, option C Doha, option D Muscat. र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए हेग, नेदरल्यान्ड। यसै गरी प्रश्न नम्बर 11 रहेको छ, पेरिस सम्झौता कहिले सम्पन्न भएको थियो? पेरिस सम्झौता कहिले सम्पन्न भएको थियो? र यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए 5 जुन 2015, अप्सन बी 12 डिसेम्बर 2015, अप्सन सी 4 नोभेम्बर 2016 र अप्सन डी रहेको छ 20 जनवरी 2021। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 12 डिसेम्बर 2015। यसै गरी प्रश्न नम्बर 12 रहेको छ, पेरिस सम्झौता कुन कोप सम्मेलन अन्तर्गत सम्पन्न भएको छ? पेरिस सम्झौता कुन कोप सम्मेलन अन्तर्गत सम्पन्न भएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन् option A COP 20, option B COP 22, option C COP 21 र अप्सन डी रहेको छ कोप 23। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी कोप 21। र यसै गरी प्रश्न नम्बर 14 रहेको छ, सन् 2025 को नोबेल रसायनशास्त्र पुरस्कार कुन विषयमा प्रदान गरिएको हो?
सन् 2025 को नोबेल रसायनशास्त्र पुरस्कार कुन विषयमा प्रदान गरिएको हो? विकल्पहरू यस प्रकार रहेका छन्। Option A, quantum mechanical tunnelling, option B, धातु जैविक फ्रेमवर्कको विकास, अप्सन सी, प्रतिरक्षा प्रणाली अनुसन्धान, अप्सन डी, दिगो वृद्धिको सिद्धान्त। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी, धातु जैविक फ्रेमवर्कको विकास। र जाउँ प्रश्न नम्बर 15 तर्फ। सन् 2025 को नोबेल भौतिक शास्त्र पुरस्कार कुन विषयका लागि प्रदान गरिएको हो? सन् 2025 को नोबेल भौतिक शास्त्र पुरस्कार कुन विषयका लागि प्रदान गरिएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए, विद्युतीय सर्किटमा macroscopic quantum tunnelling, option B, जलवायु परिवर्तन न्यूनीकरण, अप्सन सी, जैविक विविधता संरक्षण र अप्सन डी रहेको छ आणविक ऊर्जा विकास। र यस प्रश्नको सही विकल्प रहेको छ विद्युतीय सर्किटमा म्याक्रोस्कोपिक क्वान्टम टनलिङ, विद्युतीय सर्किटमा म्याक्रोस्कोपिक क्वान्टम टनलिङ। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। कठघोडिया नाच कुन समुदायसँग सम्बन्धित छ? कठघोडिया नाच कुन समुदायसँग सम्बन्धित छ? यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए, मगर समुदाय, अप्सन बी, थारू समुदाय, अप्सन सी, गुरुङ समुदाय र अप्सन डी, तामाङ समुदाय। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी, थारू समुदाय। अब जाउँ प्रश्न नम्बर 17 मा। निम्न जोडाबारे विचार गर्नुहोस् भनिएको छ, जसमा निर्माण भएका भौतिक संरचना र ती भौतिक संरचनालाई निर्माण गर्ने निर्माणकर्ताको नाम दिएको छ र यी चारवटा अप्सनहरूमध्ये कुन चाहिँ सही विकल्प छ त्यो चाहिँ हामीले छान्नु पर्दछ। र पहिलो रहेको छ पाल्पाको रानी महल, जुन चाहिँ खड्ग शमशेरले निर्माण गर्नुभएको छ भन्ने उल्लेख गरिएको छ। र दोस्रोमा छ लपपोखरी जगज्योति मल्ल, त्यसै गरी तेस्रोमा रहेको छ दक्षिणकाली मन्दिर प्रताप मल्ल र चौथोमा रहेको छ तेज राथ अड्डा रणदीप सिंह। र यी चारवटा मध्ये सही विकल्प कुन कुन हुन् त्यो चाहिँ हामीले तल दिएको अप्सनमा सही कुन हो त्यो छान्नुपर्नेछ। र अप्सन ए रहेको छ 2 र 4 मात्र सही, अप्सन बी रहेको छ 2 र 3 मात्र सही र अप्सन सी रहेको छ 1, 3 र 4 मात्र सही र अप्सन डीमा सबै सही छ भनिएको छ। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी 1, 3 र 4 मात्र। पाल्पाको रानीमहल खड्ग शमशेर, लपपोखरी जगज्योति मल्लले बनाइएको होइन, दक्षिणकाली मन्दिर प्रताप मल्लले बनाउनु भएको हो र त्यसै गरी तेज राथ अड्डा रणदीप सिंहले बनाउनु भएको हो। र लपपोखरीको निर्माणकर्ता को हुनुहुन्छ हजुरहरू रिसर्च गरेर कमेन्ट गर्नुहोस् अथवा हजुरहरूलाई थाहा छ यसको एन्सर भनेपछि हजुरहरू कमेन्ट गर्न सक्नुहुनेछ। र यो चाहिँ मैले सस्पेन्स राखेँ, अब यो पछिको भिडियोमा मैले भन्ने नै छु। यसै गरी लागौँ अब प्रश्न नम्बर 18 तिर। अब हामी यस भिडियोको अन्तिम अन्तिम घडीमा पुग्न गइरहेका छौँ। प्रश्न नम्बर 18 रहेको छ, पदावधि नसकिँदै राजीनामा दिने सार्क महासचिव को हुन्? पदावधि नसकिँदै राजीनामा दिने सार्क महासचिव को हुन्? र यस प्रश्नको विकल्पहरू रहेको छन् option A doctor Shilkant Sharma, option B Fatima Diana Syed, option C Nahyu U Hasan, option D Ahmad Salim. र यस प्रश्नको सही विकल्प रहेको छ फतिमा दियाना सैयद।
र अब जाउँ प्रश्न नम्बर 19। युएनओले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस हरेक वर्ष कुन दिन मनाउने निर्णय गर्यो? युएनओले, युनाइटेड नेसन्स अर्गनाइजेसनले नेपालको प्रस्तावमा अन्तर्राष्ट्रिय आरोग्य दिवस हरेक वर्ष कुन दिन मनाउने निर्णय गर्यो? विकल्पहरू रहेको छन् अगस्त 9, अप्सन बी जुन 5, अप्सन सी नोभेम्बर 25 र अप्सन डी रहेको छ अप्रिल 15। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन डी अप्रिल 15। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20, नेपालमा सर्वप्रथम प्रयोग भएको कम्प्युटर कुन हो? नेपालमा सर्वप्रथम प्रयोग भएको कम्प्युटर कुन हो? र विकल्पहरू यस प्रकार छन्: Option A IBOM 1401, option B IMBO 1401, option C IMBO 1441 र अप्सन डी रहेको छ IBOM 1041। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए IBOM 1401। आजको लागि यति नै। तपाईँको कति प्रश्न सही भयो कमेन्टमा अवश्य लेख्नुहोस्। यदि भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोस्। यस्तै लोकसेवा तयारी सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।